मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। सोयाबिन शाकाहारी र मांसाहारी दुवै मानिसहरूको लागि उपयुक्त हुने फाइदाजनक चिज हो। यसमा प्रोटिन, भिटामिन बी र ई जस्ता प्रशस्त मात्रामा पाइन्छन्। यसको सेवनले हड्डी बलियो बनाउनुको साथै मानसिक तनावबाट पनि बचाउँछ। आज हामी यही फाइदाजनक सोयाबिनको स्वादिष्ट तरकारी कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। सबैभन्दा पहिले लागौँ यसलाई चाहिने सामग्रीहरूतर्फ। 40 ग्राम सोयाबिन, काटेको प्याज, काटेको टमाटर, हरियो प्याजको पत्ता, तेल, जिराको दाना, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, बेसार, नुन, तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी, अदुवा लसुनको पेस्ट, हरियो धनियाँ पत्ता। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त सोयाबिनको तरकारी बनाउने विधितर्फ। सबैभन्दा पहिले एउटा बोलमा सोयाबिनलाई 5 मिनट जति भिजाउनुस्। 5 मिनटपछि सोयाबिन निचरेर अर्को प्लेटमा राख्नुस्। त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुस्। तेल तातेपछि त्यसमा अघि निचरेर राखेको सोयाबिनलाई हालेर हल्का रातो खैरो हुन्जेलसम्म फ्राई गर्नुहोस्। अब फेरि उक्त तातेको प्यानमा तेल तताउनुस् अनि त्यसमा जिराको दाना, तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी हालेर हल्का खैरो भएपछि फेरि अघि काटेको प्याज पनि हालेर फ्राई गर्नुहोस्। प्याज पनि हल्का पाकेपछि अब त्यसमा अदुवा, लसुनको पेस्ट, बेसार, नुन र टमाटर पनि हालेर एकैछिन फ्राई गरेर छोपेर पकाउनुस्। अब त्यसमा जिराको धुलो र रातो खुर्सानीको धुलो पनि हालेर छोपेर एकैछिन पकाउनुस्। त्यसमा ठिक्क मनतातो पानी हालेर उमाल्नुहोस्। अनि यो झोल उम्लिएपछि अघि फ्राई गरेको सोयाबिन र हरियो प्याज पत्ता पनि हालेर पकाउनुहोस्। अन्तत सोयाबिनको हेर्नुस् त तरकारी तयार भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।